समयले धेरै नेटो काटिसकेको छ, विभिन्न कोणबाट कुरा उठिसकेको छ। म सबै साथीहरूको भनाइलाई आत्मसात गर्दै नेपाली कङ्ग्रेस यो मादन कुडारी वार्ड नम्बर चौरी वार्ड नम्बर 7 को यो आयोजनामा आयोजित यो कार्यक्रम मार्फत यो मादन कुडारीमा जन्मिनु हुने आदरणीय दिग्गज व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। म सर्वप्रथम उहाँ सबैलाई म बधाई दिन चाहन्छु। वास्तवमै कोशीपारीको मादन कुडारी हिजो पञ्चायतकालदेखि राजनीतिक रूपमा चेतनशील ठाउँ बनेर चिनिन्थ्यो। म रोसी खोलाको मान्छे, म त्यतिखेर थाहा थिएन कि मादन कुडारी हिजो राजनीतिमा अलिक चेतनशील समाज भनेर चिनिन्थ्यो। त्यो ठाउँका आदरणीय व्यक्तित्वहरू आज धेरै डक्टर, धेरै साथीहरू डक्टर हुनुभएको रहेछ, धेरै साथीहरू इन्जिनियर हुनुभएको रहेछ, धेरै साथीहरू कानुनका विद्वान हुनु भइसकेको रहेछ। एउटा निजामती क्षेत्रमा धेरै आदरणीय साथीहरू हुनुभएको रहेछ। त्यसकारण मैले किन यो कुरा जोड्न खोजेको भने राजनीतिक चेतना बिना समाजमा चेतना फैलाउन सम्भव छैन। त्यो चेतना शैक्षिक रूपमा होस्, सामाजिक विकृति विसङ्गतिको चेतना किन नहोस्, समाजमा असमानताको चेतना किन नहोस्, समाजमा विभेदको चेतना किन नहोस्, मुख्यतः समाजमा राजनीतिक चेतनाले मात्र सबै चेतनालाई नेतृत्व गर्छ। गर्ने गरेको इतिहास या संसारका या नेपालमा हामी इतिहासलाई केलाउने हो भने थाहा पाउन सकिन्छ। त्यसकारण नै होला चौरी वार्ड नम्बर 7 मा हिजोदेखि पञ्चायतकालभन्दा अगाडिदेखि राजनीतिक रूपमा चेतना भएको कारणले त्यहाँका अग्रजहरू, अभिभावकहरू राजनीतिक चेतनाको कारणले समाजमा शिक्षा बिना समाज एक पाइला पनि अगाडि बढ्न सकिन्न, नसकिने रहेछ भने उहाँले अनुभवको कारणले उहाँको सन्तानहरूलाई, उहाँको सन्ततिहरूलाई पढाउनको निम्ति उहाँहरूको जोडबलको कारणले यहाँ डक्टर भयो, इन्जिनियर भयो, वकिल भयो, विभिन्न निजामती सेवामा लागेर अधिकृतहरू हुनुभयो। त्यो ढङ्गले मैले लिने गरेको छु। त्यसकारण फेरि पनि म बधाई दिन चाहन्छु ती आदरणीय व्यक्तित्वहरूलाई। यहाँ नाम भनेर साध्य छैन, धेरै साथीहरू हुनुहुँदो रहेछ र उहाँहरूको यो योगदान नेपाली कङ्ग्रेस वडा नम्बर 7ले जुन उहाँहरूले बधाई दिनुभएको छ, यो बधाईलाई तपाईँले आत्मसात गरेर।
नमस्ते। सर्वप्रथम त म आजको यस कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै नै खुसी छु र चौरी देउराली गाउँपालिका वार्ड नम्बर 7 नेपाली काङ्ग्रेस चौरी देउराली गाउँपालिका वार्ड नम्बर 7 को सिंह कमिटीलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यस सम्मान कार्यक्रमको लागि। र मैले अघि पूर्वका साथीहरूले धेरै भन्नुभयो, मैले छोटो रूपमा भन्नुपर्दाखेरि आजको यस कार्यक्रम विशुद्ध शुभकामना आदान प्रदान रहेको हुनाले सबैको जुन एउटा शुभकामनालाई मैले ग्रहण गरेको छु।
यहाँ दुई शब्द राख्न दिनु धन्यवाद दिन चाहन्छु। म खास प्राविधिक मान्छे, मलाई खास भाषण गर्न आउँदैन। मैले सायद फर्स्ट टाइम यो पार्टीकै कार्यक्रममा मैले यसरी बोल्न लागेको चाहिँ के शब्द त्रुटि हुन गए म क्षमा चाहन्छु। यस कार्यक्रमका सभापति ड्यासमा आसीन हाम्रो युवाहरूको ढुकढुकी युवा नेता नेपाली काङ्ग्रेसका काभ्रे जिल्लाको सभापतिज्यू, विभिन्न सम्मानित हुने व्यक्तिहरू, विभिन्न राजनीतिक विभिन्न विधाबाट आजका अतिथि हुनुभएका ड्यासमा आसीन व्यक्तिहरू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू र सम्पूर्ण उपस्थितहरूलाई म नोर्बुल्लाको तर्फबाट म सबैलाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल।
शुभकामना आदान प्रदान कार्यक्रममा जुन मलाई नेपाली कङ्ग्रेस चौरी देउराली गाउँपालिका समिति चौरी देउराली गाउँपालिका वडा नम्बर 7ले जुन सम्मान गर्नुभएको छ, म त्यो सम्मानप्रति आभार व्यक्त गर्न चाहन्छु र उक्त सम्मानबाट म आफूलाई चाहिँ बढी जिम्मेवार महसुस गर्दछु र किनभने आगामी दिनमा पनि मैले खास गरी न्यायको क्षेत्र र समाजको क्षेत्रमा केही योगदानहरू दिनुपर्छ कि भन्ने अझ मैले बढी चाहिँ महसुस गरेको छु र त्यसप्रति म फेरि आयोजकप्रति धन्यवाद दिन चाहन्छु। र यो नयाँ साल पनि आउँदै रहेको सन्दर्भ हुँदाखेरि र यो शुभकामना आदान प्रदान कार्यक्रम भएको हुँदाखेरि म खास गरी के यहाँहरू समक्ष भन्न चाहन्छु भन्दाखेरि यो नयाँ साल आउने सन्दर्भमा र देशमा अहिले चाहिँ स्थानीय सरकारको गठनको सन्दर्भलाई लिएर चुनाव पनि हुन गइरहेको स्थिति हुँदाखेरि र अहिलेको संविधान र स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनले स्थानीय निकायलाई चाहिँ धेरै सम्पूर्ण अधिकारहरू चाहिँ दिइरहेको अवस्था हुँदाखेरि स्थानीय तहमा चाहिँ गठन हुने त्यस्ता खालका राज्यका निकायहरूले चाहिँ स्थानीय विकासको सन्दर्भमा धेरै काम चाहिँ गर्नुपर्ने स्थिति हुँदाखेरि।
अतिथि बौद्धिक व्यक्ति आदरणीय फुलबहादुर लामाज्यू, विशिष्ट अतिथि निर्माण व्यवसायी लालबहादुर वाइबाज्यू, महाधिवेशन प्रतिनिधि चन्द्र लामाज्यू, सङ्घका सचिव किशोर गिरीज्यू।
का वरिष्ठ प्रशिक्षक नर्बु लामाज्यू, पार्टीका क्षेत्रीय सचिवज्यू, क्षेत्रीय कोष अध्यक्षज्यू, विभिन्न व्यवसाय मार्फत आफ्नो।
विभिन्न पेसा, विभिन्न चाहिँ उसमा चाहिँ आफूले के अरे आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले चाहिँ आज सम्मान गर्ने कार्यक्रममा पाल्नुभएका आजका यस कार्यक्रमका सभापतिज्यू।
आज यस कार्यक्रममा म धेरै खुसी र हर्षित भएको छु। कुन अर्थमा हो भने, साँच्चै भन्ने हो भने काभ्रे जिल्लाको कोशीपारीमा मादन कुडाँरी भन्ने ठाउँ चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङ भने जस्तै हो। त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्केर उहाँ आफू आएको हुनाले दुईवटा कुराको म जहिले पनि भोकै सम्झेर बसिरहेको। कुन कुरामा भने एउटा शिक्षा, एउटा स्वास्थ्य। मात्रै 25 लाख रुपियाँको आउँछ, भवन राम्रै बनाएको छ। त्यसले गर्दाखेरि त्यो एरियाको स्वास्थ्य सम्बन्धी केही निराकरण हुन्छ कि भन्ने आशाले म लागि परेको छु। र म एउटा सामाजिक काम गर्ने मान्छे, समाजको दुःख पीर हेर्ने मान्छे भएको हुनाले एक दिन हाम्रो अहिले हालको वडा अध्यक्ष बिरबल लामाले फोन गर्यो, जय साहब, यो टाढी गाउँको केटाको एउटा नाम निस्केको छ र उसलाई केही सहयोग गर्न सकिन्छ कि भनेर कुरा गर्यो। ठिक छ, मलाई कुनै पार्टी कुनै उम्मेदवार नेपाली काङ्ग्रेसले म पाउँछु, तपाईँले ठिक छ पठाइदिनुहोस् भनेर पठायो। त्यो बेलामा चाहिँ जनकपुर मेडिकल कलेजमा चाहिँ केही हात चाहिँ मेरो भतिज गणेशमान लामाको थियो। मैले उसलाई भनेँ, एउटा टाढी गाउँ जस्तोको गाउँमा जन्मेर एमबिबिएसमा पढ्नको निम्ति जुन नाम निकालेर छ उसलाई केही सहयोग गर्न पायो भने हाम्रो गाउँमा चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनेर मैले उसलाई अनुरोध गर्दाखेरि मेडिकल कलेजमा आफ्नै ढङ्ग छ, आफ्नै नियम छ काका, मलाई गाह्रो पर्छ, अप्ठ्यारो पर्छ भनेर भन्छ। त्यो केटालाई म विचार गर्छु, सोध्छु र।
त्यसै गरी भोलिको भावी योजना र हाम्रो रणनीति र विशेषहरू राष्ट्रिय लोकतन्त्र र समाजवाद भनेको छ नारा काङ्ग्रेसको, होइन? त्यो साथसाथै हामीले भावी रणनीति र योजनाहरू के लिएर जाने जनताको माझमा, चुनाव आइसकेको छ। हामीले यो कुरालाई चाहिँ म अझ प्रस्ट्याउन चाहन्छु। हामीले केन्द्र र जिल्लाको प्रदेशको चाहिँ परिपत्र अनुसार, क्षेत्रको परिपत्र अनुसार हामीले जुन अब यो अस्ति 21 गते नै हामीले जुन वडाले चाहिँ तपाईँको उम्मेदवारीहरूको चाहिँ नाम लिस्ट टुङ्गो गराउनु पर्ने एउटा हामीले माथिबाट निर्देशन आएको थियो। त्यसको लागि पनि हामीले गाउँमा चाहिँ एउटा एक खालको मिटिङ राखेर, एक खालको हामीले भेला राखेर त्यसबाट हामीले सर्वसहमत निर्माण।